सबैलाई नमस्ते, म Bina Shrestha. Welcome back to my YouTube channel. सबै हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। लामो समयपछि म फेरि आएको छु नयाँ भिडियो लिएर। आज हेर्नुहोस् न, मैले मेकअप गरेर, मेरो साथीले मलाई मेकअप गरिदिएको, सधैँ म आफै गर्थेँ, अनि आज उसले मलाई म गरिदिन्छु भनेर अनि मैले चाहिँ मेकअप गरेर न्यू लुकमा आएको छु साथीहरू। आज मैले थोरै भिडियो गरौँ कि भनेर सोचेको थिएँ। आज चाहिँ हामी मार्केट जाँदैछौँ। हामी चाहिँ विदेशमा कस्तो तरिकाले मार्केटमा गएर किनमेल गर्छौँ भनेर हजुरहरूलाई आज म सानो क्लिप्स देखाउँछु र हजुरहरूलाई पनि थोरै थोरै थाहा होस्। नयाँ आउन आँट्नु भएको छ भने हजुरहरूलाई पनि केही जानकारी हुन्छ। हामी चाहिँ आज ड्रेसमा जाने, ड्युटीको सलुनको ड्युटी सकेपछि हामी डाइरेक्ट ड्युटीको ड्रेसमै जानेछौँ साथीहरू। अब एक घन्टा छ, एक घन्टा पछाडि अब हामी त्यस पछाडि मार्केट जानेछौँ। अनि मार्केट गएर हजुरहरूलाई चाहिँ कस्तो तरिकाले कस्तो कति कति पर्छ, महँगो सस्तो कस्तो छ, हजुरहरू सबैलाई म देखाउँछु। फुल भिडियो हेरेर इन्जोय गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला। अब चाहिँ हामी साथीहरू हिँडेको, के भन्नुहुन्छ हो, हामी चाहिँ अब सपिङ गर्न हिँड्दैछौँ। दिदी यता हेर्नु न, हाई भन्नु न एकचोटि। खै त छिटो हाई भन्नु न। किन यस्तो साह्रो मुस्कान हो मुस्कान। हामी चाहिँ जाँदैछौँ यसरी। ल अब चाहिँ हामी, मेरो साथीहरू अगाडि हुनुहुन्छ, म चाहिँ पछि पछि, म चाहिँ यसरी पछि पछि। हेर्नुहोस् मेरो यो सबै गाडी हो, यो गाडी, यो गाडी कुन चाहिँ राम्रो छ कमेन्ट गर्नु होला। यस्तो पो छ त मेरो, यो घरहरू सबै मेरो हो भनेर भन्दा त हजुरहरू मखा पर्नुहुन्छ होला, तर I'm so sorry, यो मेरो केही पनि होइन। हामी त्यसरी हिँड्दैछौँ। सानो सानो यस्तो बकला दोकानहरू चाहिँ यस्तो हुन्छ, बकला भन्छ यो चाहिँ, सानो सानो यस्तो हुन्छ, सानो सानो यस्तो पसलहरू हुन्छ। यहाँ चाहिँ धेरै महँगो हुन्छ, अनि त्यही भएर हामी सस्तो खोज्दै खोज्दै कहाँ सेल लागेको छ भनेर खोज्दै खोज्दै जाँदैछौँ साथीहरू। म चाहिँ यता छु, आज मेकअप गरेर नक्कल पार्दै जाँदैछु। यस्तो तातो घाम गर्मी छ, यस्तो तातो गर्मी छ, लगभग अहिले 40 प्लस नै छ, गरम तातो छ, एकदम हट छ। यता मेरो सिस्टरहरू पनि भ्लग गर्दै हुनुहुन्छ। मलाई जिस्काउनु भएको हेर्नु न यहाँ, मलाई जिस्काउँदै हुनुहुन्छ साथीहरू। हामी चाहिँ यस्तै छौँ, रमाइलो गर्छौँ जहाँ पनि। यस्तो छ रातिको नजरा। बिच बाटोमा गाडीले आएर ड्याङ हानिदिनु अरे है। हामी चाहिँ मार्केट आउँदा आउँदै यस छेउमा सानो पार्क छ, अनि त्यही पार्क एकछिन घुमेर मन शान्त पारेर जाउँ भनेर नि, मनमा आनन्द। यस्तो छ साथीहरू हाम्रो छेउको पार्क, यो चाहिँ हवाली पार्क भन्छ। रमाइलो छ, जिन्दगी झिलिमिली। यस्तो पार्क छ। अनि यहाँनिर एकछिन हजुरहरूलाई पनि नजराको मजा देखाऊँ भनेर नि साथीहरू। यस्तो छ हाम्रो तातो तातो मौसममा यस्तो फ्यान राखिदिएको हुन्छ यहाँ चाहिँ, यहाँबाट पानीहरू पनि आउँछ, यस्तो फ्यानहरू हुन्छ साथीहरू। म चाहिँ यता छु।
हामीलाई बिन्दास छ, ड्रेसमै हामी त यस्तो घुमिदिने हो, ड्रेस लगाएरै घुमिदिने हो। तपाईँहरू नेपालबाट आउँदै हुनुहुन्छ भने लुगा चाहिँ नलिकन आउनु होला। लुगा लिएर आउनुभयो भने यहाँ एक वर्ष अगाडिको लुगा पनि हाम्रो कुहिरहेछ। हामी यसरी ड्रेसमै हामी त यसरी मेला पात हिँडिदिने हो। अनि यहाँ चाहिँ बच्चाहरूको खेलाउने छ, चाहिँ आइसक्रिमहरू छ। यहाँ चाहिँ यस्तो छ, ड्रागन ड्रागन छ, ड्रागन। कपिराइट लाग्यो भने चाहिँ म जान्दिनँ, आज लाग्यो पनि लागोस्। आहा, फेनको हावा खान यस्तो मजा आउँछ। कहाँ गयो? आजको भिडियो थोरै लामो हुनेछ साथीहरू। यहाँ छ हिरो टेपिङ। अब हामी छिर्दैछौँ मिठो मिठो खाने ठाउँमा, तर हामी चाहिँ खाँदैनौँ, यहाँ धेरै महँगो पर्छ। हाँस्छ होला। यस्तो छ यहाँभित्र चाहिँ एकदम आनन्द। वाउ, यस्तो छ साथीहरू। यो चाहिँ यसको पछाडिपट्टिको। मेरो साथीहरूले चाहिँ छोडेर मलाई कहाँ पुगिसके, ओहो पर पुगिसके मेरो साथीहरू। यो चाहिँ खजुरको बोट हो, यस्तो तरिकाले खजुर लगाएको छ। हामी त एकछिन मेरै करले नै साथीहरूलाई जाउँ भनेको, उनीहरू वहाँ पर पुगिसके त्यहाँ कुनामा। मैले यताबाट देखाउँछु ल तपाईँहरूलाई। म यो राति 10 बजीको यस्तो के होला नि मेरो यो दिउँसो त हिँडिसक्नु हुँदैन। चाहिँ 10-11 बजी यस्तो भिड हुन्छ नि, यहाँको मान्छे दिनभरि सुत्छ अनि रातभरि यसरी हिँड्छ क्या। हेर्नुहोस् साथीहरू, उल्टो ठाउँ उल्टो देश, सबै उल्टो छ। अब दिउँसो त कसरी हिँड्न सक्छ होला र? त्यही होइन, ऊ नेक्स्ट हाइपर छ त दिदी, उपर हेर्नु
अहिले फेरि
हुँदैन होला।
खेलेको रहेछ त। ए जाने।
यी नेक्स्ट मार्केटमा जाँदैछौँ साथीहरू। अब यहाँ सेल छ भने किन्ने हो, सेल छैन भने नकिन्ने हो साथीहरू। तिनवटा मार्केट त तिनतिरै डुल्दै हामी त, हामी त मान्छे त खत्तम पो छौँ त। यस्तो छ साथीहरू, नेस्टो नेस्टो। यस्तो चाहिँ मारौँ होला नि। वाह, नाइस ओपनिङ पो रहेछ त आज त, अफर बब्बाल होला ओपनिङ साथीहरू। अब चाहिँ हामी जाँदैछौँ। हाँस्छ होला मान्छेहरूले भिडियो गरेको देखेर। हामी लिफ्टमा साथीहरू, यता हामी हाई भन्नु न। हाई।
धेरै मान्छे रहेछ, भिडियो बनाउन लाज हुन्छ होला। सो गाइज, चौचौहरू पनि अफर लागेको छ साथीहरू, एकदम धेरै चौचौहरू चाहिँ यहाँ चना अफर लागेको छ यतिमा साथीहरू, 295मा। 2 किलो लिउँ न, 2 किलो। गाइज, हाम्रो बास्केट झन्डै चोरी भयो, म त अब छोड्दिनँ। यो हेर्नु न, यो त साह्रै मिठो हुन्छ नि, पिस्ता पिस्ता खाने हो। काजु को कोलाई मनपर्छ कमेन्ट प्लिज, म एक बट्टा कुरियर गरिदिइहाल्छु। मुररी मकै यो लगौँ न बरु, लाने केही हुँदैन यसले, भोक लाग्यो भने खाँदा हुन्छ त।
किन लाने नि? तेल हुन्छ तेल।
म्याङ्गोको त्यो साथीहरू हेर्नुहोस्, यो फ्लेभर हो क्या, यो ओरेन्ज होला, यो के हो, पपैया, यो म्याङ्गो, यो मिक्स एभोकाडो। कहाँ गयो साथीहरू? हामी चाहिँ हाइपरतिर आउँदा यसरी हामी चाहिँ त्यसरी दर्शन गरेर खाँदैछौँ। कहाँ गयो हौ?
जान्छ त।
आलु यति छ र 2095। उता अन्डाको भेराइटी चाहिँ यहाँ छ। सेल लागेको अन्डा त सकेछ नि त। लौका, बन्दा। साथीहरू यसरी केलाउनु पनि पर्दैन त यहाँ त। 315। हेर्नुहोस् न, वाउ, फलफुल फलफुल, my God.
यति नै लैजाउँ ल, राम्रै छैन रहेछ। गोबर धेरै छ।
के हो यो? My God, कस्तो ग्रिन अङ्गुर नि
चाख्छु है एउटा।
न, त्यो चाखेको मलाई पनि दिउ न। टमाटर जस्तो छ।
टमाटर होइन।
हामी चाहिँ स्याउ पनि लान आँटेको साथीहरू। यसरी मम्मी मरिच मरिच यहाँ मरिच यसरी हामीले चरेर अगाउने हो यहाँ।
म
यो चाहिँ हामीले नेपाली सिस्टरलाई भेट्यौँ, एकदम बिजी भएर बिचराहरू। चक्लेट आइटम, अबदेखि हामी डाइटिङ गर्ने हो, चक्लेट नहेर्ने हो। गर्न आँटेको यस्तो भिड छ, यस्तो भिड छ, आमामामा। यहाँ भर्खर खोलेको हो क्या। म चाहिँ रोड काटेर आइसकेँ, मेरो साथीहरू चाहिँ रोड काट्न नसकेर बसिराख्नु भएको छ। यो चाहिँ राति 11 बजीको दृश्य हो, हाम्रो बेहाल भयो। म चाहिँ यता छु अन्डा बोकेर, मेरो साथीहरू चाहिँ तिमी वारी म छु पारी भन्दै म चाहिँ यस्तो नाच्दैछु यहाँ खुट्टा हल्लाउँदै। भेट्न मन छ कसो गरी। हेलो हेलो हाई बिचरीहरू। अब त आउँदा हुन्छ, बिस्तारो आउनु। यो गाडी कटेपछि आउनु आउनु। Come on come on come on come on, let's it let's it, come on come on come on. Finally finally अब एउटा रोड छ साथीहरू। फाइनली साथीहरू, मेरो साथीहरू चाहिँ मलाई भेट्न आइसक्नु भएको छ। हेर्नुहोस् हाम्रो हालत यस्तो छ राति 11 बजी कुवेतमा। हेर्नुहोस् हाम्रो हालत यस्तो छ।